Welcome back to my channel everyone. आज पनि सानोतिनो छोटो मिठो भ्लग बनाउन गएको छु। केटाहरू यहाँ छ है। अब आज चाहिँ के छ भने नयाँ नयाँ केही कुराहरू एक्सपिरियन्स गर्न जाँदैछु होइन। साथीहरू गइसक्यो, अब हामी पनि जाँदैछौँ, अर्को साथीहरू आउँदैछ र यता अगाडितिर पनि छ, हाम्रो साइडतिर हो है। यो चाहिँ दायाँ बायाँ गाडी त हेर्नु पर्यो होइन। यतातिर छ फेरि हाम्रो क्यामराम्यान विजय भाइ होइन, उतापट्टि छ फेरि सोमजी। फेरि सोमजी त फेरि हिरो म्यान हो नि त। डेन्जर हावा चलिरहेको छ। अब हजुरहरूलाई हामी आजको भ्लग चाहिँ के हो भने अहिले एकछिनमा देखाउनेछु है। हल्का अगाडि पुगेपछि देख्नेछौँ हजुरहरूले। यो चाहिँ हाम्रो एरिया हो र यता धानहरू रोपिँदैछ। अब केही टाइमपछि यो धानहरू पनि उम्रिन्छ र हामीले किनेर खाइन्छ, 10,000 भए पनि होइन। जापानको धान रोप्ने सिस्टम चाहिँ यस्तै लाइन गरी टक्क लगाएर गाडीले रोपिदिन्छ होइन। ट्र्याक्टरबाट रोपिदिन्छ त अनि। त्यहाँ मान्छेले रोप्छ त अनि। गाडी नै भनौँ न त, अब खेतमा गुड्ने गाडी। अब हामी पुलतिर आइपुगेका छौँ र यहाँको नजाराहरू देखाउनेछौँ है। अह, टक्क लाएर साइडमा बसेर घाम ताप्दै चुस्की मार्दै, कति मिठो घाम लागेको छ अरे आज। केटाहरू अगाडि हिँड्दैछ। अन्त यो ठाउँमा चाहिँ यो खोलामा चाहिँ हामी पनि फेरि एकचोटि चाहिँ पौडी खतरा खेलिदिएको है। हेर्दाखेरि चाहिँ तर बबाल गहिरो जस्तो देखिन्छ है, तर खासै गहिरो चाहिँ छैन। बिचतिर गयो भने चाहिँ होला मेबी होइन, भन्न सकिन्न। तर साइड साइड खेलेको थियो हामी चाहिँ। अहिले हावा चलेको बेला मात्रै हो, फेरि यस्तो चलिरहेको है, पुरै डेन्जर बगिरहेको जस्तो देखिरहेको छ कि। अरू बेला हावा नचलेको बेला त अनि फेरि पुरै थ्याप्पै हो नि स्ट्याचु। यो चाहिँ सेम लाइक मोमिनको घर जस्तै देखिन्छ कि फेरि हाम्रो नजिकै भएको राम्रो छ है। डेन्जर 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 हावा चलिरहेको छ। अँ नि है। यो चाहिँ आज केटाहरू बल खेल्न आएको, तर नेपाली प्लेयर चाहिँ अलिकति थोरैजना मात्रै छ। अहिले आउँछ केटाहरू, आउन सक्छ। र यतातिर छ फेरि बाँदर टोलीहरू छ। यिनीहरू भर्सेस भियतनाम भर्सेस नेपाली हुन्छ आज चाहिँ। केटाहरू बवाल हुन्छ, तर यिनीहरूको धेरैजना आएको रहेछ है। 2, 3, 6, 7, 8, 9 जना जति रहेछ है। ओ, तिनजना आँटिदिने हो नि फेरि होइन यिनीहरूलाई त आज। खानदान पुरै पढन्दास हो।
पढ्छ बुढा, राति पनि पढ्छ। सबै।
सुमनलाई त सिकाउने मान्छे छ त अनि।
खान के नाइ?
सुमनलाई त सिकाउने मान्छे छ त भाइ, फोनमै सिकाइहाल्छ नि अर्को सुमनलाई त। खानदान दाइलाई त कसले सिकाउँछ?
जानिँदैन तर।
सुमनको त हेलो भन्दै अनि सिक्दै कति सजिलो छ।
नानी सिक्तेहरू गर्दै सुरु हुन्छ।
नानी सिक्तेहरू।
अँ, तिनजना मात्रै भनिरहेको छ बाँदर।
के भनिरहेको छ?
सोम सोम भनिरहेको छ नि होइन?
मेरो नाम पो भने त भाइ।
सानिन्दा के गरिरहेको छु नि होइन?
ए, सानिन्दे म यो।
अँ।
तिनजना मात्रै दह्रो गोल पेलिदिने रे क्या। नेक्स्ट टाइम त खेल्दैन होला।
10 जना हुन्छ अनि पाँच पाँचजना ठिक्क हुन्छ।
होइन, मान्छे ठिक हुन्छ क्या। त्यो राजीव पनि आउने गरिरहेको थियो।
राजीव अहिले आउन सक्छ।
आउँछ होला ऊ चाहिँ। हाम्रो पनि टिमै थियो नि, मैले गएपछि चाहिँ केटी मान्छेलाई चाहिँ अलि, केटा मान्छेले त त्यही पैसा कमाएको हुनु पर्यो, पाउँछ क्या। 10-11 वर्ष खेप्ला, 15 वर्ष खेप्ला, त्यस्तो बिहे गरेर हान्छ।
अनि झाँक्रीले अनि त्यो 10 वर्ष, 20-21 वर्षको केटी पो बिहे गरेर रहेछ है।
15 वर्ष खेप्रो। उजु सेयासी वही तामाङ न्यासी उजु वही मैच्याङ तामाङ आसी। तामाङै हो नि भाइ।
ठिक छ।
गच्छी जाउँ उयो फेरि मिनाले पछि देखि के।
पैसाले त हो नि होइन त्यो।
पैसाले नै होला झाँक्रीले मनी लागेको थियो।
सायद। पैसाले नै हो।
होइन, ट्यालेन्ट नि ट्यालेन्टै रहेछ।
को?
त्यो अलि
मासले
त्यो मैच्याङ फुच्ची। ऊ एक्टिङहरू रहेछ नि त उसको, ठिकै गर्दो रहेछ, हेरेको मैले टिकटकहरू।
बुढी एक्टिङ गर्ने भन्छ, जबरजस्ती हिरो बन्नु परेछ गरेर त्यो त।
पुरा म्युजिक भिडियो बनाइसक्यो त मुस्ताङ गएर।
त्यो एउटा केटासँग?
होइन नि, बुढाबुढीकै बनाएको छ।
बुढाबुढी नै गएको त नि।
पुरा थार, थार जस्तो होइन भाइ, उस गाडी नि।
बुढीले उस गरेर रहेछ नि त, बुढी अनि अर्कोतिर।
त्यो को राजीव हो? राजीव हो, होइन होला, राजीव त होइन, राजीव न।
त्यो के त, यो त्यो के त?
राजीवै हो?
त्यो
राजीव हो कि भेले हो? भेले जस्तो पनि लाग्छ।
के रहेछन् उसँग खेलेको? भ्लगर के रहेछन्?
केटा? म्युजिक भिडियो खेलेको थियो नि एउटा केटासँग।
अनि केटी के त?
कुन चाहिँ केटी?
उस के? बेबोसँग खेलेको एउटा भिडियो केटा के त?
बुझेँ, केटा।
त्यो केटासँग
केटा त मलाई थाहा छैन। ए, पावन।
त्यो केटासँग भिडियो बनाएर रहेछ नि त एउटा।
त्यो त फुच्चे हो नि।
के हो नि?
जे हो नि, अर्का नि।
अनि त्यसको बुढी, त्यो के अरे, त्यो झाँक्री त्यो।
अनि तिनीहरूले धेरै गीतमा बनाएको छ नि, पंछी बोले है क्या पिया सुन ले चल।
पर्सहरू त यार लुकाएर राख्नुपर्छ आज त।
नाङ रिसेन। यसलाई मोबाइलमा अब हेल्प यार।
आप्छ म। हावा सर्ट हान्यो तपाईँले यार। खतरा भयो।
हँ?
भेले रहेछ। सौराको जस्तै।
FCI.
Hello. Hello. After long time.
तोइ। ए, तोइ भनेर, तोइ भनेर।
यिनीहरूलाई, यो जाठाहरूलाई आज हान्नुपर्छ, खतरा हान्नुपर्छ। के हामीलाई पो हानिदिने हो सोम्जी यार, त्यो पो टेन्सन फेरि। केटाहरूको अब गेम सुरु हुन लागिरहेको छ। यहाँ लोक्ते रहेछ। ओ लोक्ते, What's up? 大丈夫？ हँ? किन के नानगोर, नानगोर देखिरु? हँ? सानगोर? सोम्जी, ब्लू भर्सेस व्हाइट। केटाहरू छ। ओ डल्ले। ए, डल्ले छ। ए, यो बाँदर छ, यो बाँदर, यो बन्दर, यो डल्ले। कुरु, कुरु। खानो मा वतासी म खानो जो ओनाजी।
これ同じ。
あなたのも彼女同じですよ。 楽しい、今日楽しいね。 はい。 यो। अब एकछिनमा बल खेल्नेछौँ केटाहरू। सर्लक्क लाएर। टिकटक जाने युट्युब। सर्ट। आपे भाइको सर्ट त फेरि डेन्जर हो नि। सोम्जीको सर्ट पनि आउँछ अहिले फेरि एकछिनमा है। सेतो सेतो बल चाहिँ कहाँ गयो? पनि आउँथ्यो हप्ता हप्तामा। जापानिजहरू चाहिँ आएको छैन आज चाहिँ। हामी नेपाली भर्सेस भियतनाम गेम सुरु हुँदैछ है। यस्तै हो। भाइ, सोम्जीलाई सर्ट हान्न देऊ न।
सट हान्नु न। नहान्ने?
उतापट्टि बस्नुपर्छ बुझी पहिल्यैदेखि।
बालै भएन नि, हालिदिने हो म त। म त जस्ताको त्यस्तै हालिदिने हो।
सिकाउँदैछ अहिले मलाई।
होइन, तपाईँ।
टिकटकु।
फाइनली गाइस, केटाहरूको गेम पनि सक्यो र कति कति भएको थियो भने 10 र 11 भयो केटाहरूको गोल, हाम्रो 10 भयो केटाहरूको, ए भियतनामहरूको 11 भयो। अनि यहीँ अब केटाहरू फर्किने रे। हाम्रो कोच आज कोच प्लस किपर पनि हो, डिफेन्स पनि हो। केटाहरू यहाँ आएको छ यतातिर केटाहरू सर लोक्ते धनुषी त्यस्तै भएको छ। सोमजी, कस्तो भयो त? कति कति भएको थियो हाम्रो? 10-11 भयो नि त। बल खेल्यो है।
भाइले त आमा खतरा, मेरो त यार घोडाहरू पनि दुईचोटि यस्तरी ड्याक ड्याक गएको है, खतरा दुख्यो भने अहिले भयो यो फर्किला जस्तो भइरहेछ। खानदान चाहिँ यतातिर छ।
जुत्ता न येलो है।
मेरो जुत्ता देखाएको यहाँ।
उसको त हेर्नु त एउटा खुट्टा छुट्टै छ नि त।
जुत्ता मेरो जुत्ता चाहिँ मेरो डेन्जर छ यो एउटा यतातिर छ केटाहरू।
थिएन बराबर।
पानी ल्याउनु न पानी।
त्यस्तो खतरा उसले चाहिँ अलि दौडिँदो रहेछ, रनिङ पनि रहेछ।
राम्रै भयो है। जुत्ता चाहिँ फेरि डेन्जर छ है मेरो।
ए बाबा, मेरो चाहिँ एउटै छ।
यसको कप त फेरि हामी देखाइदिइहाल्छौँ होइन।
तर खतरा मजा आयो है, तर लास्टमा चाहिँ अलिकति थाक्यो कि धेरै पछि
धेरै थाक्यो होला।
हावा चलाइदिन्छौँ क्रोसिएला भ्या
यो घोडा दुईचोटि उस भयो मेरो।
ठोकेन,
म त खासै अगाडि गएर खेलेर म त ब्याक।
म नि खेलेन, म त पछि पछि
म त रमाइलो गरेर खेलेको,
अगाडि राम्रो गेम भइरहेको थियो दाइ, पछि चाहिँ उनीहरूको बढी भयो नि त।
हामी आएर बिग्रेको।
मान्छे बढी थियो लास्टमा त मिनो डोङ बुझ्ने
त्यस अगाडि त ठिक्क ठिक्क भइरहेको थियो कि केटाहरू।
मान्छे निस्केछ लास्टमा दुईजना।
निस्क्यो।
ए यता पो रहेछ, त्यो पो लिएर आयो अघि त।
Bye bye.
Bye bye tata जाने।
माता राइसु नै।
त आउँदैन रे त, कहाँ जानु र?
त्यो मोटे डल्लेले चाहिँ निकै ट्रेनिङ गरे जस्तो रहेछ है।
अँ बिहानहरू
खेल्दो रहेछ।
खोइ त्यसको ट्रेनिङ पनि त्यही पनि
एक्लैले जितेन नि त फुटबल भनेको।
अँ
होइन नि त, मिलायो भने त
खतममा चुकायो।
त्यसलाई त जसले नै दियो यार मसँग यहाँ त्यसको नसामै ठोकेछ क्या।
मेरो घोडै रातो रातो भएको छ अनि।
अँ त्यही भएर म त ठोकेन कोहीसँग।
ल एभ्रिवान, फाइनल्ली अब गेम पनि सकियो। अब आजको भ्लग चाहिँ यहीँ फिनिस गर्नेछ र अब नेक्स्ट विक भेट्नेछ है। भाइ लास्टमा के के भन्न चाहन्छ तिमी?
रनिङ र सासको थकाउनु त हुन्छ नि।
अब यो गेम चाहिँ ठिक ठिकै भएको थियो।
गेम कस्तो भयो?
अब यो भ्लगलाई कन्टिन्यू हेर्दै जानु होला, सेयरमाथि सेयर गर्दै हामी नै आउँछौँ एभ्री टाइम रमाइलो गर्दै।
ल ठिक छ है, keep watching, keep supporting. Okay.
केटाहरूले।